जाम सिधै म पनि जाने है। So alright guys, welcome back in my vlog होइन। अनि आज रातभरि पानी भयो कि, तर चाहिँ अलमोस्ट ग्रिनिस भएको छ, पुरै पुरै चाहिँ ग्रिनिस भएको छ होइन, देख्न सक्नुहुन्छ। अनि यो टाइम भनेको चाहिँ खरे खोलाहरू पलाउने है हुन्छ नि, देख्न सक्नुहुन्छ पानीहरू पलाएको छ पुरै, पुरा पुरा सुकेको थियो नि त यो पानी चाहिँ। अनि माथि माथि बुकीहरू पनि हरियो भएको छ, देख्न सक्नुहुन्छ। Hello boss, good morning. ठिक छ ठिक छ, कहाँ यस्तो? म guide, I am local guide. बर्खा लाग्यो, बाढी एकदमै ठुलो आएको छ होइन। ठुलो पनि के भन्ने, यो त सामान्य हो, योभन्दा कति ठुलो आउँछ
कुखुरा पनि पर्न सक्छ।
यो त कुखुरा पनि जान सक्छ। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। हामी चाहिँ अहिले पाँडेसँग छौँ।
नमस्कार सर।
हेलो पाँडे सर, यता हेर्नुहोस्।
पारे सारे कहाँ पारे आउँछ यहाँ?
दारीबा होइन हुनुहुन्छ उहाँ चाहिँ, ढोरपाटनको स्थानीय टेकु रसाइली हुनुहुन्छ। अनि यहाँ चाहिँ बाढी एकदमै ठुलो आएको छ आज। उहाँ चाहिँ बाढीको अनुगमन गर्न आउनुभएको अरे। भन्नुहोस्, आज बाढी कसरी आउन सम्भव भयो?
यो चाहिँ हजुर, यो मनसुन वर्षाको कारणले हिजोसम्म सुक्खा खोला थियो यो ढोरपाटनमा, आज चाहिँ हल्का फुल्का आएको छ। मेरो गाई त नसकेर गाईलाई धन्जै बगाएर यो पुल तारेर अनि त्यही पनि बल्ल बल्ल पारी तार्यो है।
र
हजुर,
अनि अब बर्खाको एकदमै जोखिम छ होइन, खोला नालाहरू बढिरहेको छ, खरे खोलाहरू। अब घुम्न आउने पर्यटकहरूलाई तपाईँहरूले के सुझाव दिन सक्नुहुन्छ ल भन्नुहोस्।
खोलामा नजानु भन्नु पर्यो एउटा कुरा। माथि बुकीमा घुम्न जाँदा यो कुहिरो भन्ने लाग्छ, यहाँ चाहिँ लापत्ता हुन सक्छ है।
कुहिरो हो।
कोही चिने जानेका एउटा साथीभाइसँग जानु पर्छ, अनि हराएपछि त 2-4 दिनै त भेटिँदैन। अनि ग्वालाहरूले भेट्यो भने भेट्यो, त्यहाँ होटल हुँदैन, बस्ने खाना बस्नु छैन त्यहाँ। यसमा साथीहरू लगेर जानुपर्छ हजुर,
यहाँको स्थानीय मान्छेहरू यसो चिने जानेको चाहिँ लगेर जानु पर्छ होइन।
लगेर जानु नि।
Good good good. ढोरपाटनमा आलु फुलेर अब झिलिमिली हुन लागेको छ, भएकै छ भनौँ न होइन, बिस्तारै बिस्तारै
झिलिमिली भएछ, भएकै छ। अब खानी लगभग खानी पनि भइसक्यो है आलु।
लगभग लगभग हो। लगभग अब साना साना पुरा नयाँ आलु चाहिँ पलाएको छ, नयाँ आलु खाने बेला भइसकेको छ। र हामी चाहिँ छौँ यहाँ बोसहरूसँग, बोसहरूले चाहिँ
एकजना हाम्रो के अरे कमरेड डाक्टर हिमाल हुनुहुन्छ। अब टाउको चाहिँ अलि लुरलुर्कै छ है। यस्ता यो कबलीको थल्ला पनि यति हुँदैन हेर्नुहोस् है।
हो र
हजुर हजुर, यसले चाहिँ कबलीसँग म्याच खान्छ।
प्लेन गुर्किने चाहिँ एकदमै ठाउँ छैन।
एकदम
यो चाहिँ ल्यान्डिङ एरिया भयो, एयरपोर्ट भयो। यहाँबाट यस्तो
गुर्ने हो। त्यसमा बाइक साइक झार्दाखेरि ब्रेक लाउनु।
होइन कहाँ यार, प्लेन बस्ने ठाउँमा बाइक बस्छ।
अनि कता कस्तो कुरा
सरी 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 यार, हम गलत ऐसे ही बोलत थे, बोलत बा यार, हम गलत गलत करिए।
गलत बात मत करने का।
अरे ये खोला बहुत आएछ अरे अहिले ते एकदम मजुर।
गर लागेको क्या दाइले
कसै कसै गर लागेका आउन सक्नुहुन्छ भने आउनुहोस्।
मासु भात खाने होला नि यार दाइले।
अगाडि बात गर्न लागेका पछाडि बात गर्न लागेका आउनुहोस् जस्तो
ए भैँसीको मासु नखाएको धेरै भएको छ होइन?
होइन भात जप्न
मान्छे नगरेको पनि धेरै भयो, आउनुहोस्।
मान्छे नखाएको होइन, भैँसीको मासु नखाएको धेरै भएको छ।
भात मासु नखाएको धेरै भएको छ दाइ, हेर्नु।
मासु खाने
ओ झरो यार,
बारीमा झरेको हेर गाई त।
लौ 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 लग त।
बाछ माथि माथि कैलाशमा गिद्ध मरो रोगले, आज मैले भातै खाइनँ तरुनीको शोकले।
टोपी खोला त उता फर्क त, अलि यता आएर उता फर्क न, अलि यता आएर उता फर्क न।
हजुर
को काट्दिएको बार यस्तो खतरा यार।
कहाँ पुरै बाटो राखेको छ त, कहाँ कहाँ ए के अरे धान रोप्ने गरा जस्तो के अलि अलि
यो के भन्छ भनेपछि संसार भनेपछि एउटा केटा मकैले दुई माना भल्तर पुग्दैन, बाँच्न पर्यो। गङ्गाले हेर्छन्, गङ्गाले हेर्छन्,
भनेको यहाँ बेलुका।
अनि के भन्छ गङ्गा ऊ खोला हो।
ए म दिने नै खाना खाना दिने कामसाम लाउने गर्छौ नि त यहाँ यता
मेरो घर चौर माथि माथि कैलाशमा गिद्ध मरो रोगले, आज मैले भातै खाइनँ रक्सीको झोलले।
तर निसकले भन्थ्यो कि
रक्सीको झोल के हो भनेपछि
यो धान रोप्ने गरा थियो कसले बनाइदिएको?
यो चाहिँ मेरो गोरु कपालले भन्छन् यसलाई,
होलो होलोको पालेको त
यसलाई चाहिँ गोरु कपालले भन्छन्।
गरु जुरे गरु जुरे
गोरु जुरे भन्ने भन्दा पनि यो के हो भनेपछि त्यो भित्ता नाप्दाखेरि ठ्याक्कै कपाल मिल्छ, दुई भित्ता नाप्दाखेरि गएपछि गोरु कपाले हुन्छ। हो कि होइन? म भाङ खान्छु, धतुरो खान्छु, अर्कालाई गाली गर्दैन, नरमया साइली भन्छु, के भन्छ अरे
साह्रै सोचो हो।
अर्कालाई कन्ना पछाडि गाली गर्ने, अर्कालाई चाहिँ के भन्छ अरे कन्ना पछाडि मुखै भन्ने, लौरोले कुट्ने, गीत गाउने, नाच्ने, चुङ चुङ गर्ने हो कि होइन?
गीत बजाइ।
क्लासमा मान्छे रिल्याक्समा, त्यही हो कुराकानी।
साह्रै राम्रो मान्छे।
अहिले कता हिँडेको त अहिले?
हजुर म चाहिँ अहिले ऊ पाइप नम्बर दाइको घरमा बस्छु। म यो मेरो आमा पनि छैनन्, बाबु पनि छैनन्।
मुख कुल्ला गर्न आयो होला होइन यता?
मेरो रक्सीले मेरो आमा भने पनि रक्सी।
मुख कुल्ला गर्न आयो होला बिहान बिहान होइन यता?
हजुर हो, बिहानै आएको, 6:30 बजे आएको हो।
यिनले फेरि मुख कुल्ला गर्ने रक्सीले चाहिँ हो, दाँत माझ्ने ब्रस गर्ने सबै
दाँत माझ्ने होइन?
हामी चाहिँ के हो भनेपछि बाँच्न
गर्छन्।
दाँत माझ्ने चुरोटले रक्सी मुख खुल्ला गर्ने।
परोस्, 100 वर्ष बाँच्न परोस् संसार भनेपछि।
त्यही हो त्यही हो यिनको। होइन दाँत माझ्ने चुरोटले, धटुरोले दाँत माझ्छन्, दाँत माझ्ने धटुरोले।
भाङ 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 ढाँट।
म भाङ पनि खान्छु, तर स्वास्थ्यको लागि के छ भनेपछि
तिम्रो तरुनीको बारेमा कुरा गर कि अरू कुरै नगर,
हजुर
अँ
तरुनीको बारेमा कुरा गर कि।
तरुण त मेरो खिमैया भण्डारी नौचौरीमा छन्,
अँ
अनि अस्ति नै त्यहाँ त अनि भइसक्यो भन्थ्यौ त नि,
त्यहाँ कुराकानी पनि म मिलाउँछु।
अँ
होइन कि त्यहाँ भइसक्यो भन्थ्यौ त, त्यहाँ भयो भएन?
हजुर पुलपरीको मायालाई त म शिकार आरएसमा डुलाइदिएको म त गुम्बा अस्ति गएँ।
अँ
अब संसार के हो भनेपछि यता सुन्नुहोस्,
केमा गाडीमा?
यत्तिकै हात समातेर दुलाइदियो होला नि र
होला होला।
नरमाया साइली भनेपछि
रुन्नन्।
नरुनी, तिनलाई लिपस्टिक ल्याउने, पाउडर ल्याउने, चरप्प, त्यस पछाडि कसैले यति भात हाल्ने आदि खोज्ने हो जिन्दगी।
अँ अनि आज दिनभरि कहाँ जान्छौ त?
हजुर डम्बर दाइले लेकतिर जाम भन्दै थियो बिहानै, के भन्छ लेकतिर जाम भनेपछि म जान्न भने।
आज दिनभरि कहाँ जान्छौ त?
हिजो झम्के पुजेल गरौँ, झम्के पुजेल गरेपछि कुराकानी बिग्रो। कुराकानी मन खाने हो धन खाने हो नि,
के भएर बिग्रो कुराकानी?
मन खाने हो धन खाने हो, के हेर्नुहोस्, धन खाने होइन मन खाने हो।
अँ हो
हेर्नुहोस्, मन्दिर भेट्नलाई मनोकामना जान पर्दैन, यहीँबाट एक जोड ध्वजा बाँधेर।
टुपीमा बाँधेर हल्लाइदियो भयो।
जाने छन्। ल त हुन्छ है।
हजुर दाजु नमस्कार है, नमस्कार।
ल ल नमस्कार।
भेटघाट गर्दै गरौँ ल।
बाँच्नु होला तपाईँ, 100 वर्ष बाँच्नु होला, पाती चाहिँ फैलाउनु होला, दुबई चाहिँ मैलाउनु होला, कहिलेकाहीँ
अँ अँ
50 वर्ष भइसक्यो, 100 वर्ष भन्ने त 150 वर्ष बाँच्छ यसले।
भेटघाट हुँदाखेरि हो नरमायालु शैली गर्नु होला दाइ, नमस्कार है।
अँ हो ल।